बजारमा सानोतिनो पहिरो 4 अगस्त 2026। किन यसरी बजार घट्दैछ, कहाँसम्म जाँदैछ त हामी चर्चा गरौँला। त्योभन्दा पहिले यो डिस्क्लेमर, यो भिडियो पनि नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजले मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। ल, तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार डेली नेप्से एनालिसिसमा। अब आज 21.15ले नेप्से घट्यो, त्यो भनेको डरलाग्दै घटाइयो एक खालको 0.78% हुन आयो भने 2663.18मा नेप्से इन्डेक्स। टर्नओभर चाहिँ मैले हेर्दाखेरि हिजोभन्दा घटे जस्तो लाग्यो। अब बजार घटेकोलाई टर्नओभर घट्नु जेनरली हामी राम्रै मान्छौँ। इन्डिसेज हेरौँ डेट वाइज हो, हिजो 4 अर्ब 52 करोड भएकोमा आज 3 अर्ब 97 करोड भयो भनेपछि यसलाई मैले ठिकै माने। अब हिजोको बजार 26 अङ्कले प्रि ओपनिङमा घट्दाखेरि बढेकै हो, 1% मात्रै घट्नु र डे टाइममा 10-11 पोइन्ट बढ्दाखेरि 25, 35, 36 अङ्कको चाहिँ एउटा गेम चलेको थियो, अथवा घट्न दिएनन्, बढाउन अथवा रोकेर राखे भन्ने थियो भने आज बिहान ओपनिङमा बढेको भए तापनि कन्टिन्यू घटेको छ भने चाहिँ हिजो बढ्ने मुडमा आज घट्ने मुडमा बजार भएको देखिन्छ। 58 कम्पनीका लगानीकर्ताले कमाउँदा 214काले गुमाएको र 5 अनचेन्ज रहेको देखेँ। अब आज 5%भन्दा माथि कमाउनेमा जोशी र केकेएचसी दुईवटा रहेछन्। अब इसिएलको त कुरा गर्नु परेन, यो नयाँ हो। हिजो यसमा दिउँसो हिजोको 15%भन्दा तल नै पनि बायर थिएनन् हिजो यसमा, त्यही भएर मैले चाहिँ आजको हाई प्राइस अथवा आजको अथवा हिजोको सर्किट प्राइसमा चाहिँ बेच्नुपर्ने ठिकै हुन्छ होला भनेको थिएँ। तर आज बिहानै सर्किट लाग्यो भने चाहिँ हिजो नकिनेका मान्छेहरूले आज किन किने, यसमा के कुरा देखियो भन्ने चाहिँ बुझ्न सकिएन। टप लुजर 5%भन्दा माथि लुज गर्नेमा स्याप डिबिएल र एसआइपिडी रहेछन्। स्याप डिबिएलको कुरा हिजो मैले गरेको थिएँ, लो क्याप छ, अलिकति प्लेयर लागेका छन् भन्छन्, के हो त्यति मलाई थाहा छैन। अल प्लेयर टप टर्नओभरमा पुरानै छन्, केकेएचसी, एसबिआई, सिएफसिएल रेडी देखिहाल्नुभयो। टप भोल्युममा पनि पुरानै छन्, एउटा प्रमोटर सेयर पनि आएछ भने टप ट्रान्जेक्सनमा चाहिँ नयाँ पुरानो मिक्स छ। केकेएचसी पुरानो हो भने एनएचपिसी पनि पुरानो हो, तिनवटा नयाँहरू आएछन्। 52,272 ट्रान्जेक्सन भनेको ठिकै ट्रान्जेक्सन हो, त्यसरी बुझ्नुपर्छ। 50,000भन्दा माथि भएपछि अब आज कुनै सब इन्डेक्सहरू ग्रिन रहने त के सम्भावना रह्यो होला, रहेनन्। बरु सबभन्दा कम घट्ने मैले फाइनेन्स देखेँ। फाइनेन्स कुनले थाम्यो त भन्दाखेरि सिएफसिएल, बिएफसी यस्तो भएछन्। सबभन्दा धेरै चाहिँ फाइनेन्समा कसले डुबायो घटायो भन्दाखेरि झन्डै 2को जेएफएल भनेपछि खासै त्यस्तो घट्ने ठुलो अङ्कको घटाइ चाहिँ छैन रहेछ। सबभन्दा धेरै घट्नेमा आज मैले म्यानुफ्याक्चरिङलाई देखेँ, ट्रेडिङले पनि पछ्याएछ। अब हामी एकपल्ट यति हेरेपछि नेप्सेको चार्टमा जाउँ। म 1 आवरको चार्टलाई हेर्छु। 1 आवरको चार्ट हेर्दाखेरि यहाँ हेर्नु त कन्टिन्यू घटेको छ। बरु यो तेस्रो आवरमा चाहिँ एउटा बुलिस क्यान्डल बनेछ, अलिकति भोल्युम पनि बढेर लास्टमा फेरि भोल्युम बढेर इन्गल्फ गर्ने गरी बियरिस क्यान्डल बनेछ। अब यहाँ अलिकति पोजिटिभ कुरा भनेको चाहिँ हिजो अस्तिको बटमभन्दा तल गएन, तर बाँकी भोलि बढ्ने जस्तो चाहिँ यहाँ कुनैले मलाई देखाएन है त। अब डेली क्यान्डलमा हेर्दाखेरि आज एकदम डरलाग्दो बियरिस क्यान्डल बन्यो, तर बियरिसै भए पनि एउटा कुरा के छ भने हिजोको लोवर पोइन्टभन्दा तल गएन। हिजो याद गर्नुपर्छ भने मैले के भनेको थिएँ, यो तिनवटा क्यान्डलको चाहिँ लोवर पोइन्ट लगभग एउटै एरियामा छ, अब माथि जान र तल जानको दोधारमा छ भनेको आज पनि त्यही स्थिति रह्यो, किनभने हिजो अस्तिको लोभन्दा तल आज जान सकेन। बियरिस क्यान्डल बने पनि अलिकति भोल्युम पनि घटेको छ। त्यसले गर्दा भोलिका दिनमा हामीले अब दुइटै कुरामा भर पर्नुपर्ने हुन्छ। एउटा यहाँबाट अझै माथि नै जाने सम्भावना छ र एउटा अलिकति सम्भावना भइ भए पनि डराउनु पर्ने कुरा चाहिँ कतै हिजो पनि मैले भनेको थिएँ जस्तो लाग्छ, यो यसरी एम बनाएर तलतिर आएर अनि यहाँ पुगेर मात्रै अनि फेरि बिस्तारै फर्किने हो कि केही समयमा भन्ने एउटा अप्सन रहन्छ। र अर्को चाहिँ अब यो आज घटेको डरलाग्दो भएको कारणले गर्दाखेरि चाहिँ फेरि अहिले नै यो तलतिर आउन सक्ने केही र अझ तल आएर चाहिँ यहाँ डबल बटम लगाएर अथवा चाहिँ एउटा डब्लु बनाएर यता माथि जान सक्ने सम्भावना हिजो पनि कुरा गरेको थिएँ, त्यो सम्भावना यथावतै छ, किनभने आज पनि त्यही एरियामै खेलेको छ। त्यति कुरा चाहिँ यसबाट क्लियर हुन्छ। बाँकी धेरै कुरा आज चेन्ज छैन। अब तपाईँलाई म इन्डेक्स पनि इन्डिकेटर पनि लगाएर हेर्छु। अब मेरा फेभरेट भनौँ न, अब तपाईँलाई त मन नपर्न सक्छ, मेरा चाहिँ फेभरेट इन्डिकेटर लगाएँ। अब आज त्यही हो, आज घटेर आए पनि बोलिङ्गर ब्यान्डको मिड ब्यान्डमै भएकोले गर्दाखेरि अघि मैले भने जस्तो आशा हराएको छैन। आरएसआई चाहिँ अलिकति तल गयो र एमएसिडीमा चाहिँ अब सेल सिग्नल दिने जस्तो तयारी गरे जस्तो दिएको, यो अलिकति त्यति राम्रो भएन। अब हामी अहिले कन्क्लुजनको कुरा गर्नुभन्दा पहिले एक दुईवटा हेरौँ सब इन्डेक्स।
फाइनेन्स आज सबभन्दा कम घटेको छ, त्यसैले त्यसलाई हेरौँ। यो रिफ्रेस भएन है, फेरि मैले यसलाई उडाइदिएँ। यो चार्ट अपडेट भएको रहेछ, त्यही भएर म नेप्से ट्रेडिङमा गइहेर्छु है त। चार्टहरू खै कहिले कहिले अपडेट भएको हुँदैन। बरु मैले निकै दिन हेर्दाखेरि पहिले नेप्से ट्रेडिङको चार्टहरू अपडेट भएन भनेर मलाई धेरैजनाले गाली गर्नुभएको थियो, तपाईँ त्यो अपडेट नहुने चलाउनुहुन्छ भनेर। अनि अहिले चाहिँ फेरि नेप्से ट्रेडिङकै राम्रो अपडेट भइरहेको छ है, मैले त्यो चाहिँ याद गरेको छु। ओके, नेप्से ट्रेडिङमा पर्फेक्टली अपडेट भएको छ है। अब फाइनेन्स हेर्दाखेरि हिजो मैले राम्रो हुँदैछ भन्ने कुरा गरेकोमा आज अलिकति क्यान्डल त्यति राम्रो बनेन। आज बियरिस भए पनि भोल्युम अलिकति बढी आएको, यहाँ पनि सेल सिग्नल दिएको छ। आरएसआई चाहिँ खासै तल आएको छैन, त्यसले गर्दा फेरि फाइनेन्सले पनि अलिकति पर्खर हेरेको बाध्यात्मक स्थिति बनायो है। त्यो कुरा मैले तपाईँलाई सर्टकटमा भनिदिइहालेँ। त्यसपछि कम घट्नेमा छ 0.50 सहित डेभलपमेन्ट ब्याङ्क है। डेभलपमेन्ट ब्याङ्कमा कुन बढ्यो त? निकै बढेछ नि त। हो, एनएबिबिसी, एलबिबिएल, इडिबिएल मिक्स नै छ, अलिकति फन्डामेन्टल्ली राम्रा र अलिक फन्डामेन्टल्ली कमजोर दुवै मिक्स छ। अब यहाँ पनि अब यो मैले हिजो कोरेको ट्रेन्ड लाइन यहाँले सम्झेर ल्याए जस्तो छ। त्यो ट्रेन्ड लाइनमा हिजोको क्यान्डल माथि थियो, मैले त्यही कुरा गरेको थिएँ। आज पनि क्यान्डल त माथि भयो, तर यो अलिकति बियरिस भएर बटमतिर झर्दैछ। भोल्युम चाहिँ आज थोरै छ, त्यसले गर्दा यो अलिकति फर्किने गरी चाहिँ फर्किने बेलासम्म पर्खिनै पर्छ यसमा पनि भन्ने कुरा चाहिँ मैले देखेँ। त्यसपछि हाइड्रो पनि कमै घटेछ, 0.55, 26वटा बढेछन् नि त। यस्तो राम्रो बढेको छन्, ल ठिक छ। हाइड्रो पावरको पनि कुरा चाहिँ उस्तै उस्तै नै छ भनेको मैले ट्रेन्ड लाइन तानेको हिजो दुईवटा ट्रेन्ड लाइनभन्दा माथि परेका छन्, पर्न चाहिँ भनेको डाउन ट्रेन्ड चाहिँ सकेर एउटा साइडवेजमा छन्। यो चाहिँ त्यसरी हेर्नुपर्ने भयो। यसलाई चाहिँ अलिकति पर्खिने, अब अर्को क्यान्डलभन्दा माथितिर गएपछि मात्रै सेक्टर वाइज चाहिँ अलिकति बुलिस हुने भनौँ न, हामी बुलिस हुनु पऱ्यो नि त पहिले त, त्यो कुरा बुझ्नुपर्ने हुन्छ। र अर्को मैले सँगै हेर्दाखेरि चाहिँ अब अदर 1% चाहिँ के हेर्नु, तपाईँले हेर्नै पर्छ भनेको माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्स पनि आज त्यति ठिक देखिएन है। भनेको हेर्नु त, माइक्रो फाइनेन्स जस्तो सेक्टरमा यति थोरै बढ्नु भनेको यो ठिक नदेखिएकै हो, जे भने पनि लक्षण त्यति राम्रो देखिएन भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। यसमा पनि अब मैले यो ट्रेन्ड लाइन डाउन ट्रेन्ड कोरेको थिएँ, यो अलिकति साइडवेज भए दुईवटा क्यान्डल, त्यसले गर्दा अब अहिले पर्खर हेर हो, यता सेल सिग्नल दिइरहेको छ एमएसिडीले भनेपछि त्यहाँ कुनै त्यसरी हतार गर्नुपर्ने कुरा चाहिँ मैले देखिनँ। अर्को इन्भेस्टमेन्ट पनि 0.72, सातवटै घट्यो। सबभन्दा धेरै कुन घट्यो भन्दाखेरि हाथी घटेछ, एनआरएन, एचआइडिसिएल, सिएचडिसी, सबभन्दा कम त सिआइटी पो घटेछ। ल ठिकै छ, अब सबै घट्नु पनि ठिकै हो, कुन धेरै घट्यो भन्ने हो। यसको पनि कुरो खासै फरक छैन, अझ हिजोको भन्दा आज अझ डाउन, यो त अप पो देखियो, डाउन क्यान्डल बन्यो, आरएसआई तल, यता सेल सिग्नलको सुरुवात भनेपछि अब यसमा पनि क्लियरली पर्खर हेर नै देखेँ। अब त्यसपछि तपाईँले छोड्नु हुँदैन भनेको हाइड्रो पनि मैले हेरिहालेँ। ए ब्याङ्किङै हेरेन भने त झन् के होला है। तिनवटा मात्रै बढेछन्, एससिबी, एसबिआई, नबिल, विदेशी लगानी भएका बढेछन् नि त, के हो। एभरेस्ट चाहिँ विदेशी लगानीमा पनि छुटेछ। हेर्नु न क्या डेन्जर डेन्जर, यति तलबाट खुल्ने बिहान अनि यसरी बढेर जाने ट्रेन्ड देखा कसैले घटाउन खोज्दैछन् तर नसकेपछि बढ्दैछ बढ्दैछ, बायरले यसरी पेलेर लग्यो भनेकोमा आज चाहिँ खुल्न चाहिँ माथिबाट बढेर खुलेको, अनि चाहिँ यहाँ सेलरले अलिकति पेलेर तल ल्याए, तर यति तल चाहिँ ल्याउन सकेनन्। त्यसले गर्दा ठुलो बुलिस क्यान्डलमा सानो बियरिस चाहिँ देखियो, तर पनि अब अलिकति तल आएको अनि आरएसआई यति माथि पुगिसक्यो, अलिकति आउँदाखेरि चाहिँ डराउनु पर्ने जस्तो देखियो। एमएसिडीमा पनि अब लाइट बार भएको छ, हेरौँ अब यत्तिकै भरमा डिसिजन लिन मिल्दैन, भोलिको पनि हेरेपछि मात्रै कुरा गर्नुपर्छ ब्याङ्किङमा पनि। अब मेरो विचारमा हामी सेक्टर पनि यति नै हेरौँ। अब तपाईँका क्वेसनहरूलाई मैले हेर्छु। निवेशबाट दुईवटा क्वेसन भनेको स्पेसिफिक स्टकको मात्रै है। एसजिएचएलको कहिलेतिर हो सेल भन्नुभएछ। एसजिएचएल त सेल गर्ने बेला भइसक्यो नि, यो सेल गर्ने बेला भयो। खासमा जस्तो यहाँ मैले मेरो थ्योरीले पनि यहाँ सेल गर्नु पर्थ्यो, एकदमै छिटो सप्लाई आयो, यस्तो सप्लाई आजकल कुनै नयाँ आइपिओ आउँदैन थियो होइन, त्यसले गर्दा यहाँ तर्छायो घट्यो पनि। र यहाँ मैले यहाँनिर किन्दा हुन्छ है, कमसेकम यसको माथि बेच्न सकिन्छ भनेको थिएँ, कसले सोध्नु भएको थियो, त्यो पनि ठिकै देखायो, बढेर गयो, तर फेरि घट्न थाल्यो। अब मेरो विचारमा तपाईँले कतिमा किन्नुभएको थाहा छैन, सेल गर्न चाहिँ फेरि पर्खिने, यो बढ्छ 550तिर चाहिँ सेल गर्न सकिन्छ भन्ने जस्तो चाहिँ मैले देखिन्छ है यसको अलिकति ट्रेन्ड हेर्दाखेरि, किन स्टक नयाँ छ, अहिले नयाँ स्टक चल्ने छ नि त। अर्को सोना भन्नुभएको रहेछ, सोनामा उहाँले बाई जोन कति हो, यसको बुक क्लोज त यसको छैन आएको होइन, अब भर्खरै त आर्थिक वर्ष क्लोज भएको छ, कसैले पनि बुक क्लोज निकालेको छैन अहिलेसम्म, त्यसले गर्दा बुक क्लोजमा पुग्ने अवस्था छैन। अब हेर्नु, यदि तपाईँ अलिकति पोजिसनल ट्रेडर अथवा चाहिँ इन्भेस्टर हो भने यहाँभन्दा तलको पर्खिने कुरै छैन, आजकै प्राइसमा किन्ने हो अथवा 400को छेउछाउ किन्नलाई एकदमै राम्रो प्राइस हो। अब स्विङ ट्रेड गर्ने हो भने त फेरि कुरो अर्कै फरक कुरो आउँछ। फरक कुरो भनेको के भने हल्का डाउन ट्रेन्ड नै चल्दैछ, अझ यहाँबाट हेर्ने जस्तो पनि देखिएछ, ल यही हेरौँ न, डाउन ट्रेन्ड चल्दैछ। त्यसले गर्दाखेरि यो अप ट्रेन्ड हुन सुरु गरेपछि अथवा यो ट्रेन्ड लाइनभन्दा माथितिर क्यान्डल बन्न थालेपछि किन्ने र त्यसपछि हाम्रो बेच्ने अवस्था हुनसक्छ। अब यहाँ किनेपछि हामीले बेच्ने पहिलो भनेको यतैतिर हो, 425तिर बेच्नुपर्ने हुन्छ सुरुमा। अब ओभरअल बजार सुध्रिँदा मात्रै हामीले अलिकति आशावादी भएर चाहिँ यतातिरको बाटो 440देखि माथिको बाटो हेर्नुपर्ने हुन्छ। अहिले अदरवाइज चाहिँ यो सेल सिग्नल दिएको छ, किन्न पर्खिनु नै पर्ने चाहिँ प्योरली टेक्निकल चाहिँ देखाउँछ। त्यसले गर्दा अब तपाईँले अघि मैले भनेको अवस्थामा पनि भोलिका दिनमा यो प्राइसभन्दा तलतिर झर्न खोज्यो भने अलिकति पर्खिने भए यही सुपर बटम हो नि त, 400भन्दा मुनि त्यहीतिर हो, नभए 405देखि 410सम्ममा हामीले किन्न पनि सक्छौँ। तर त्यति भन्दा भन्दै फेरि हामीले के हेर्नु पर्यो, फन्डामेन्टल हेर्नु पर्यो। भरे फन्डामेन्टल राम्रो छैन भने किन किन्नु होइन। अब यो सिजनमा 400 चाहिँ त्यसो सस्तो नै हो प्राइस सोनाको चाहिँ होइन, अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि चाहिँ एकदम। र अर्को कुरा चाहिँ तपाईँले अघि बुक क्लोज भन्नुभएको छ, मेरो विचारमा प्रमोटर लकिनको कुरा गर्नुभएको हुनसक्छ, त्यो पनि हेर्नुला। प्रमोटर लकिन त खुलिसक्यो कि जस्तो पनि लाग्छ, ल त्यो पनि हेर्नुला नि त। सोना कहाँ छ? सोना पहिलो पेजमा छ, 9.81को पी छ, पहिले पनि 10 थियो, खासै चेन्ज चाहिँ भएको रहेन रहेछ होइन। पी भनेपछि सरी अघि इपिएस हो, 40को पी भनेपछि अब यो पनि ठिकै हो, अब खासै छैन। 1 2 3 4 5, अब एक नम्बर युएनएल हो, किन्न पाइँदैन, दोस्रो युएनएल हो, त्यो धेरै महँगो छ, सातो जान्छ। भनेपछि अब सर्वोत्तम शिवम सोना नै हुन् म्यानुफ्याक्चरिङमा किन्ने। तर अब यसको के छ त फेरि रिटेन अर्निङहरूमा पैसा नेगेटिभ पोजिटिभ पनि हेर्नु पऱ्यो, अलिकति डिभिडेन्डको हिस्ट्री पनि हेर्नु पऱ्यो। ए पैसा त यसको रिजर्भमा टन्नै पैसा रहेछ नि त, 3 अर्बको क्यापिटलमा झन्डै 3 अर्ब नै Q3मा छ भनिसकेपछि त अब Q4मा त 4 अर्बतिर गइहाल्छ, 4 अर्बभन्दा निकै माथि जान्छ। पहिले एकपल्ट पनि डिभिडेन्ड दिएको छैन, त्यसले गर्दा अब यसले किन यत्रो रिजर्भ पैसा राखेको भन्ने चाहिँ अब कम्पनीलाई मात्रै थाहा हुन्छ, हामीलाई थाहा हुँदैन होइन, उसले यत्रो पैसा राखिछोडेको छ। र अर्को कुरा यहाँ 6 अर्ब त्यो रिटर्न अर्निङ किन घट्दै गयो, त्यो कुरा चाहिँ कहीँ इन्भेस्टमेन्ट गर्यो कि झ्याम्मै लसमा गयो भन्ने कुरा आउँछ। त्यस्तो ठुलो लस त देखिँदैन, फेरि प्रफिट त प्रफिटै देखिन्छ। यहाँको पैसा चाहिँ कता सरेर गयो रिजर्भबाट भन्ने कुरा एउटा बुझ्नुपर्ने भयो। यहाँ बोनस सेयर पनि इस्यु गरेको देखिएन, कि त उसले यहाँको बोनस सेयर इस्यु गरेको बोनस आउन ढिलाइ भएको हुनु पऱ्यो। यो चाहिँ मैले बुझिनँ, कसैले बुझ्नुभएको छ भने कमेन्ट गर्नु होला। मलाई धेरै खोज्न पनि अलिकति अहिले ठिक लागेन, कहाँ 6 अर्बको रिजर्भ घटेर 3 अर्ब कसरी आउँछ नभए यत्तिकै होइन, त्यो कुरा चाहिँ बुझ्नुपर्ने भयो। अर्को प्रमोटर लकिनको पनि मैले कुरा गरिरहेको थिएँ, 400मा पाइरहेछ, 10% डिभिडेन्ड दियो भने पनि 2.5को डिभिडेन्ड यिल्ड हुन्छ, राम्रो छ। डिभिडेन्ड किन पहिले नदिएको थाहा भएन, त्यत्रो रिजर्भ छ, त्यो डिभिडेन्ड त मजाले दिनु मिल्छ नि त, 100%कै रिजर्भ छ त अनि। ए ओके ल, 2 महिनामा यसको प्रमोटर लगइन खुल्दैछ अनि त्यसले गर्दाखेरि यो घटेको रहेछ। त्यसले गर्दा अलिकति म फेरि भन्ने भएँ, यसलाई इन्भेस्टमेन्टको लागि हो भने किन्नलाई पर्खिने, 2 महिनापछि किन्ने, अलिकति स्विङ ट्रेड गर्ने, रिस्की ट्रेड गर्ने हो भने छिट्टै बेच्न अघि मैले भने जस्तो यहाँ किन्न सकिन्छ, नत्र भने यसलाई अहिले वेट एन्ड वाचमै गयो है त सोना। ल धेरै धेरै धन्यवाद तपाईँलाई, ह्याप्पी इन्भेस्टिङ ह्याप्पी ट्रेडिङ भने आज छिटो छिटो र छोटो नै बनाउन खोजेको, म बाहिर पनि जानु छ। र कन्क्लुजनको कुरा गर्दाखेरि चाहिँ आजको घटाइ अघि तपाईँलाई मैले भनिहालेँ डरलाग्दै घटाइ हो, तर जे भए पनि त्यो 3-4 दिन चाहिँ त्यही एरियामा रहेको हुनाले यो आज घटेर पुगेको प्राइस हिजो अस्ति नै हामीले फेस गरिसकेको प्राइस हो। त्यसले गर्दाखेरि आजको घटाइदेखि नडराउने हो भन्ने मेरो आफ्नो विचार रह्यो। बाँकी तपाईँले डिसिजन लिइहाल्नुहुन्छ। फेरि तपाईँसित अर्को भिडियोमा भेट हुन्छ। बाई।